सरकारले अधिकार सम्पन्न यातायात प्राधिकरण गठनको तयारी थालेको छ। निजी क्षेत्रसहितको सहभागितामा सार्वजनिक यातायातलाई व्यवस्थित गर्नका लागि प्राधिकरण गठन गर्न लागेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आर्थिक वर्ष 75-76 को प्रथम चौमासिक अवधिमा प्राप्त गरेका उपलब्धिहरू र प्रगति विवरण सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री रघुवीर महासेठले जानकारी दिनुभयो।
यो मन्त्रालयले यातायात क्षेत्रमा एउटा फड्को मार्न गइरहेको छ, त्यो हो प्राधिकरण। हामीले अब यो देशको सारा यातायातलाई प्राधिकरण मार्फत सञ्चालन गर्न चाहन्छौँ। यातायात व्यवस्था विभागले नियम र नियमन गर्छन्, मन्त्रालयले नियम बनाउने, त्यो रेखदेख गर्ने, निरीक्षण गर्ने गर्छन्, तर सञ्चालनको जिम्मा अहिले हामीले प्राधिकरण बनाइसकेका छैनौँ। अवधारणा पत्र यसको लागि हामीले कार्यदल गठन गरिसकेका छौँ।
प्रथम चौमासिक अवधिमा यातायात मन्त्रालयले एउटा मास प्रिन्टर तथा 10 लाख स्मार्ट कार्ड खरिदका लागि बोलपत्र आह्वान भई मूल्याङ्कन भइरहेको, सरकारबाट 300 वटा विद्युतीय बस खरिद गर्ने नीतिगत निर्णय भएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। कार्यक्रममा मन्त्री महासेठले यातायात व्यवस्था विभाग अन्तर्गत भएका देशभरका 16 यातायात कार्यालय तथा 13वटा सेवा कार्यालय प्रदेशलाई हस्तान्तरण गरिएको समेत बताउनुभयो। पत्रकार सम्मेलनमा सञ्चारकर्मीसहित सडक विभाग, रेल विभाग तथा यातायात विभागका महानिर्देशक लावण्य ढकाल एवं मन्त्रालयका सचिव उपसचिवहरूको पनि सहभागिता रहेको थियो।